यति बेला चुनावी सरगर्मी बढेको छ र यति बेला साँच्चीकै भन्नुपर्दाखेरि यो जेनजीको सरकारले, सुशीला कार्कीको सरकारले करिब करिब 80,000 सेना परिचालन गरिसक्नु भएको छ। करिब करिब चुनाव एकैचोटि हुन्छ, एकै चरणमा हुन्छ, दुई चरणमा हुँदैन भनेर विश्वास पनि दिलाउनु भएको छ भने यति बेला चुनावी माहौलमा होमिएका नेताहरू यति बेला एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई सिद्ध्याउने प्रकारको हेट स्पिच दिइरहेको पनि स्थिति देखिन्छ दर्शकबिन। र यावत विषयमा वर्तमान राजनीतिको र अन्तर्राष्ट्रिय राजनीतिको र नेपालको अन्तर्राष्ट्रिय राजनीतिमा नेपाललाई अरूले पारेको प्रभाव र नेपालले अरूलाई पार्न सक्ने प्रभावको बारेमा हामी धेरै विषयमा विश्लेषणात्मक कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ पूर्व माननीय, पूर्व इन्जिनियर, राजनीतिक विश्लेषक, राजनीतिक विज्ञ पदम बहादुर सापकोटा सर। नमस्कार छ यहाँलाई धेरै धेरै।
नमस्कार।
रवि र बालेन शाहको सरकार बन्ने अथवा जनताले मत दिने अथवा जनताबाट सरकार बन्ने एक किसिमको माहौल देखिएको परिप्रेक्ष्यमा यदि साँच्चीकै रासोपाकै सरकार बन्यो भने को को जान्छन् जेल? यहाँबाट सुरु गरौँ न।
जेल आफ्ना कर्मले राष्ट्रलाई जसले खेलाउन चाहेको छ, राष्ट्रलाई जसले बेच्न चाहेको छ, आफ्नो चन्द स्वार्थको लागि राष्ट्रलाई नै दाउमा राखेर जसले कुकर्म गर्न चाहेको छ, क्षणिक स्वार्थको लागि राजनीतिक नाम दिएको छ, यदि त्यो व्यक्ति त्यसरी गएको अवस्था छ भनेदेखि त्यो व्यक्ति राष्ट्रको लागि कुठाराघाती साबित हुन कुनै बेरै लाग्दैन। यहाँ अहिले
ठ्याक्कै भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस् त, को व्यक्ति जेलमा जानेछ, कसको लागि रासोपा बाधक बन्नेछ, कसको शत्रु हो रासोपा?
रासपाको अझै मैले त केलाउन बाँकी नै छ, तर नयाँ जेनेरेसन यसमा इन्भल्भ छन्। नयाँ जेनेरेसन इन्भल्भ भएको हुनाले नयाँ जेनेरेसनलाई चाहिँ यो गाइड गरिदिन सक्छु कि अब आउने परिस्थितिमा यदि तिम्रो सरकार मानिलिउँ बालेन बाबु नै प्रधानमन्त्री हुनुभएछ भने उहाँले गर्ने पहिलो कर्तव्य के, सुरुवातमा कसरी राष्ट्रलाई चाहिँ हाँक्ने कोसिस गर्नुहुन्छ, त्यसको निमित्त उहाँले गर्नुपर्ने कर्तव्यको विषयमा चाहिँ अहिले भन्न त सक्छु, तर रासपामा को को चाहिँ पर्फेक्ट व्यक्ति छन् भन्ने कुरा त केलाउन बाँकी नै छ,
चिन्न बाँकी नै छ।
केलाउन बाँकी, पुरै केलाउन बाँकी छ। त्यो केलाउने सन्दर्भमा रासपामा नै घुसपेट भएर गएका हुन सक्छन् र सर्वप्रथम चाहिँ अहिले आएर नेपालमा सही मानेमा भन्नुपर्दा जेनजी ग्रुप जुन नयाँ जेनेरेसन हो, बुझेको, आफ्नो देशप्रति आफ्नो माटोप्रति वफादारीता लिएको र भविष्यमा आउनु गर्नुपर्ने कर्तव्यमा ऊ टटकारो अब चाहिँ मैले यो बाटो तय गर्नुपर्ने छ भन्ने व्यक्तित्वहरूले चाहिँ अधिकांश व्यक्तिहरूले मतलब नेपालमा रहेर छरिएर कुना काप्चामा रहेका जेनजीजहरू, I think they are the active, yeah
चुनावी माहौलमा एक्टिभ छन्।
एक्टिभ. र यो एक्टिभनेस चाहिँ राष्ट्रको लागि चाहिँ केही न केही राम्रो सन्देश चाहिँ लिएर आउन सक्छन्।
रासोपाले नै सबै जेनजीलाई बोकेको छ भन्नुहुन्छ फेरि रासोपाका नेताहरू।
न न न न न, यो चाहिँ कुरा म पत्याउँदिनँ। रासपा धेरै गहिराइमा छ, त्यति मात्रै छैन, सम्पूर्ण जेनजीले नै रासपालाई लिएको छ भनेर म पत्याउँदिनँ। रासपा अबको रासपा राष्ट्रको माटोलाई सुँघेर आउँछ, अब माटोलाई चुमेर आउँछ, माटोको टेस्ट लिएर आउँछ।
सुँगेर
अब त्यो हो आफ्नो सभ्यताप्रति, आफ्नो माटोप्रति, आफ्नो देशप्रतिको एउटा एउटा एक एक इन्ची जमिनमा के चिज छ त्यो पत्ता लगाएर अगाडि बढ्दैछ। अहिले त चुनावी माहौल भएछ, जानिदो तरिकाले नजानिदो तरिकाले। अहिलेको चुनावको मैले अहिलेको निर्वाचन आयोग अपुरो छ
कार्यवाहकले चलाउनु भएको छ।
न कार्यवाहक जसले चलायो, एउटा सेक्सन अफिसरले चलाए पनि केही फरक पर्दैन निर्वाचन आयोग।
कसरी अपुरो छ भन्नुभयो तपाईँले?
गुड हो, यो असली कुरा हो। सर्वप्रथम त त्यो निर्वाचन आयोगसँग कुनै पनि नेपालीको पारिवारिक चार्ट नै छैन।
ए।
पारिवारिक चार्ट नै नभएको उसले केवल थप्पा लगाएको भरमा निर्वाचन कार्ड टोल टोलमा पनि गएर होइन, त्यो पनि वडा कार्यालयमा बसेर फोटो खिचेको भरमा एक्चुअल डेटा आउँछ। निर्वाचनमा त समष्टिगत नेपालीहरू जुन देशमा छरिएर बसे तापनि they are the able to voting, right voting, त्यो चाहिँ निर्वाचन आयोगसँग छ। अर्को कुरा सरकार फेल्युर छ। 95 लाख अनागरिकले नागरिकता पाइरहेछन्
विदेशी नागरिकले
हो, त्यो पनि हचुवातालले
95 लाख छन्, 95 लाख छन्।
95 लाख अनागरिकले नागरिकता पाइरहेछन्।
एक डाटाले 50 लाख मात्रै भनेको थियो त, हजुरले त 45 लाख बढी भनिहाल्नु भयो।
कहाँ डाटा डेली डेली ऊ त्यो वीरगन्जमा जाऊँ त, त्यो सिडिओले गरेको कुकर्म हेरौँ त, त्यो जनकपुरमा जाऊँ त, सर्लाहीमा जाऊँ त, त्यही मोरङमै जाऊँ न।
यहाँ विदेशी नागरिकले नागरिकता पाइरहेछ।
यति भयङ्कर रूप छ, नेपाली नागरिकले भोटिङ राइट पाइरहेका छैनन्, बाह्य घुसपेटियाहरूले त्यहाँ भोटिङ राइट पाइरहेछन्।
ए सीमा पारीबाट भोट गर्ने मान्छेहरू ल्याउँदैछन् यो चुनावमा भनेको
अब हेर्नुहोस् न, 11th आवरमा कति ओहिरो लाग्छ त्यहाँ। के सुशीला कार्कीलाई त्यो आभास छ?
बुझ्नु भएको छ?
सुशीला कार्की त उनलाई त्यो टिको लगाउँदैमा she is not sufficient. Political aspect त उहाँले बुझ्नु भएकै छैन। उहाँलाई त घोडाको पट्टी, उहाँलाई चाहिँ घोडाको पट्टी भन्दैछु उहाँ पर्दा घोडा लगाम पनि होइन, उहाँ मोनोपुलेट भइराख्नु भएको छ कसैबाट।
लगाम लगाएर हो जेनजीको सरकार, पूर्व प्रधान न्यायाधीश हेर्नुहोस् त, सामान्य व्यक्ति हो उहाँ।
जेन्जीको सरकार म मान्दै मान्दिनँ। जेन्जीले एउटा गाइड गर्न सकेन, जेन्जीभित्र घुसपेट भयो, त्यही सिंहदरबार र त्यही मात्र ऊ जलाउँदाखेरि पनि भयङ्कर रूपबाट त्यही जलाइयो। त्यसका प्रोफाइलहरू, असली प्रोफाइल कहाँ छन्? त्यो प्रचण्डजीले पनि जवाब दिनुपर्छ, त्यो केपी ओलीले पनि जवाब दिनुपर्छ, अहिलेको यो सिएनसीले पनि जवाब दिनुपर्छ, मिलिट्रीको चिफले पनि जवाब दिनुपर्छ। त्यति मात्रै होइन, कार्कीजीले स्वयं जवाब दिनुपर्छ। त्यहाँको गोप्य फाइलहरू कहाँ छन्? कहाँ पुग्यो त्यो गोप्य फाइलहरू?
के को गोप्य फाइल? गोप्य फाइल के को?
अरे नेपालका अधिकांश ट्रिटीहरू, अधिकांश यस्ता मुद्दाहरू जो राष्ट्रिय मुद्दाहरू थिए, जो असली तत्त्व थियो, त्यसलाई समातेर अगाडि बढ्दाखेरि राष्ट्र धेरै बलियो पनि हुन्थ्यो, राष्ट्रमा भएका कुकर्महरू पनि छर्लङ्ग हुन्थे। ती फाइलहरू कहाँ छन्? ती जलाइएका छैनन्, ती त लुकाइएका छन् कहीँ। हाम्रो सामुन्नेमा त केवल जलाइएको छ। त्यही हुनाले नेपाली नागरिक यतिसम्म गहिराइमा पुग्नुपर्छ। आज नेपाली नागरिकले, सम्पादकजीहरू यो कुरा बुझ्नुहोस्, नेपाली नागरिकहरूले यति मात्रै हेरिदिनु भएन, यति मात्रै गरिदिनु भएन, म यो फलानु डिमाको पार्टी भनेर भन्नु भएन। फर्स्ट अफ अल हामी सबै नरनारीहरू नेपाली नागरिक हौँ। अब हामी नेपाली कसैको झोले, एउटा पार्टीको झोले बन्नु भएन। यदि कुनै पार्टीले
केपी केपी बा I love you, त्यो नारा लगाइरहेका छन्।
त्यो त ननसेन्स सोच हो, ननसेन्स सोच, अर्धसिल्लड थोरै ज्ञान भएका व्यक्तिको सोच हो। जे सिकायो थोरै पैसामा मोनोपोलेट भयो, जे पनि स्लोगन गरिदिए। ए बाबा, अहिले आफ्ना कुकर्महरू लुकाउनको निमित्त अथाह रूपमा जेन्युन व्यक्तिहरूलाई पनि गाली गलौजको शब्द गइरहेछ। यो एउटा राजनीतिज्ञले गर्ने एउटा चाहिँ त्यो हो। आफूसँग भएका कमी कमजोरीहरूलाई उसले आत्मसात गरेर सही मानेमा उसले चाहिँ आत्मग्लानी गर्न सक्नुपर्छ।
तर कुनै
गिरगिट किन बन्छन्? म प्रचण्डकै नाम लिन्छु, ऊ त एउटा गिरगिट व्यक्ति हो।
कसरी गिरगिट?
गिरगिट भन्दा रङ बदल्ने, अहिले एउटा रङ बदल्यो, भोलि अर्को रङ बदल्छ, पर्सि अर्को रङ बदल्छ।
उहाँको पार्टी नै भएन अहिले है, नेकपा भयो।
ए बाबा, हिजो पनि पार्टी थिएन। म माओवादीलाई पार्टी कहाँ भन्छु?
अनि माओवादी होइन त?
माओवादीलाई त बाहिरबाट त बाह्य शक्तिले बनाइदिएको पार्टी हो त्यो।
तपाईँ 64मा ल्याएको सिट हेर्नुहोस् न, 120 सिट, त्यसै आउँछ पार्टीको नभएर।
त्यो त स्लोगनमा आयो, भयावह स्थिति बनायो, चुनाव जितिदियो, त्रासमा पुर्याइदियो।
ए त्रासमा पुर्यायो होइन जनताले।
आज उसको हिँड्ने खुट्टा त अहिले त छर्लङ्ग भयो नि त। त्यो एउटा कन खजुरो हुन्छ नि, कन खजुरोको हिँड्ने खुट्टा हुन्छ नि, ती खुट्टा त त्यही कन खजुरो हो, यो
ए प्रचण्ड कन खजुरो।
कन खजुरो हो। देशलाई बर्बाद बनाउने, जहाँ त्यहाँ चप्क्यो त्यो देशलाई तबाह गरिदिने। प्रजातन्त्रको नाममा प्रजातान्त्रिक शक्तिमा रहेका, प्रजातन्त्र पार्टीमा रहेका नेपाली काङ्ग्रेस जस्तो महत्त्वपूर्ण पार्टी, जुन बीपीको सिद्धान्तलाई चाहिँ प्रतिपादन गर्ने भनेर अगाडि बढेको पार्टी, आफ्नै सन्ततिले त्यसलाई चाहिँ तबाह गरिदिएको गर्दैन। प्रजातन्त्रको प पनि थिएन त्यहाँ, अहिले पनि छैन। अहिले पनि कुनै देशबाट मनुपुलेट भइरहेछ।
अनि गणतन्त्रको खतरा भनेको केपी ओली थिए, अब त्यो चुनावबाट साइड लाग्दैछन् भन्नुभएको छ रविजीले क्या।
के not only the KP Oli, सबै पार्टी
ए धेरै मान्छेहरू यसपटक बढाइदिँदैछन् त्यसो भए यो सुनामीबाट।
बढाइदिन्छन् नि आरामले। अब त नागरिक यति कन्सियस भइसकेको छ। मलाई धन्यवाद, आम नेपाली नागरिकप्रति यति गदगद भएको छु म कि असली तत्त्वमा गइरहेछ। हिजो यही अब साधारण मात्रै एउटा चाहिँ स्लोगन प्रोपोगन्डाले देशलाई चाहिँ नचाहिँदो रूप दिइरहेको थियो। यो प्रोपोगन्डा र ती स्लोगनहरूलाई बुझेर अहिले राज संस्थाको फेरि चाहिँ सुरुवात भएन। राज संस्था राजतन्त्र होइन कि राज संस्थाको रूपमा राख्नुपर्छ भन्ने मैले अघिल्लो इन्टरभ्यूमा पनि त दिएको थिएँ नि। राज संस्थालाई मेरुदण्ड बनाएर यदि पोलिटिकल पार्टीहरू अगाडि जाने हो भने यो राष्ट्रले यति छिटो मेच्योरनेस क्रिएट गर्छ नि। यहाँका मिनरलहरू जब उत्पादन हुन्छन्, मिनरल उत्पादन गर्नु कैसे कुनै देशसँग, यो इन्डियासँग त भिख माग्नै पर्दैन। र यदि उसले चाहिँ असली साथी भएर आउँछ भने ओके, अदरवाइज why?
पानीले पुग्छ है,
त्यसको तेल लगाउनु पर्ने आवश्यकता के?
किन जानु पर्यो दिल्ली होइन?
किन दिल्ली जानु पर्यो? दिल्ली जाने भने घुम्न जाने, आउनु न नेपालमा पनि घुम्न आउनु, स्वागत छ। दिल्ली हामी पनि घुम्न जाउँला। तर पोलिटिकल एफेयरमा, फरेन एफेयरको उसमा चाहिँ यदि उसले हियाउने काम गर्छ भने नेपाल किन हिँड्ने? नेपालको आफ्नो सही अस्तित्व छ। एन्ड एउटा कुरा चाहिँ म निवेदन गर्छु, आत्मनिर्भर हुने कुरामा चाहिँ अब नेपाली जेनेरेसन जुन जे जस्तो अवस्थामा संसारभरि जस्तो अवस्थामा छरिएर बसे तापनि अब नेपालको आत्मनिर्भरताको निमित्त हरेक नेपालीले सोच्नुपर्छ र आउने बच्चा, भर्खरै जन्मेको बच्चालाई पनि त्यो सिकाउनुपर्छ। अबको जेनेरेसनले त्यो हो जेन्जिज।
अब फरक प्रसङ्ग है त।
जेन्जिज भनेर म एउटा कुरा, जेन्जिज भनेर सुशीला कार्कीलाई सपोर्ट गर्ने हो मात्रै होइन। जेन्जिजले हो त्यतिखेर चाहिँ केपी ओली लगायतका व्यक्ति, प्रचण्ड यिनीहरू लगायतका व्यक्तिहरूले र यो शेरबहादुर लगायतका व्यक्तिहरूले राष्ट्रलाई चाहिँ दाउमा राखिसकेका थिए। कुनै पनि बेला ब्यालेन्स बिग्रिसकेका थियो। त्यतिखेर चाहिँ जेन्जिसको एउटा चाहिँ अटोमेटिक आयो, एउटा दैवी शक्तिले आयो, तर घुसपेट भयो। हामी त्यो बारबार फाउन्डेसनसँग मोनोपोलिट हुनुपर्ने आवश्यकता के? बरु चाहिँ हामी आफ्नो देशको चाहिँ परिस्थितिलाई चाहिँ मतलब वेल फर्निस्ड गरेर नेपालमा यति उत्पादन गरौँ, इन्टरनेसनल मार्केटमा जान सकौँ नि। हाम्रा छिमेकी मुलुकसँग हामी गन्दगी नगरौँ, फ्रेन्डसिपले एकदम टटकारो रूपमा हामी चाहिँ एफेयर चलाउँ। तर त्यस्तै ठुला अमेरिका छ, युरोपियन मिसन छ, युरोप छ, ठुला देशहरू छन्, तिनीहरूसँग पनि हामीले चाहिँ बराबर किसिमले चाहिँ हामीले चाहिँ उ लिउँ, मतलब एउटा सहायता पनि लिउँ, फ्रेन्डसिप पनि क्रिएट गरौँ।
अर्को फरक प्रसङ्ग है त।
अब उनीहरूलाई गाली प्लिज, यहाँ यो एउटा महत्त्वपूर्ण कुरा, उनीहरूलाई गाली गर्नुपर्ने केही आवश्यकता छैन।
ए गाली गलौज राजनीति नगर्ने,
गाली गलौजको राजनीति गर्ने नै होइन।
तर अहिले भइरहेको त्यही छ त।
होइन, केपी ओली प्रचण्ड जस्ता नालायकहरूले, नालायक भन्छ यिनीहरूलाई सुनौँ न, किनभने
कसरी गणतन्त्र ल्याउनमा त नायकको रूपमा उपाधि पाउनु भएको छ अथवा नायक गणतन्त्रको पिता प्रचण्ड नाम हेर्नु त उहाँको।
आज गणतन्त्र यिनीबाट प्रचण्ड की ऐसी तैसी, प्रचण्डले गणतन्त्र ल्याएको होइन बाबा, वैदेशिक उसबाट चापबाट गणतन्त्र ल्याइयो, यिनलाई प्रयोगमा ल्याइयो, यिनी त प्रयोगका पात्र बने। They are not a able person as a leader.
ए नेतामा हुनुपर्ने गुण छैन,
यिनी त क्रोनिक क्यान्सर हुन् बाबा।
देशको क्यान्सर।
नेता के हो? राष्ट्रको निमित्त एकजुट, जुन आन्तरिक मामलामा जति लडाइँ लडे पनि, यो चुनावी माहौलमा जति लडाइँ लडे पनि, जब राष्ट्रको कुरा आउँछ, जहाँ नेपालको कुरा आउँछ र बाह्य शक्तिले केही गर्छ भनेदेखि तुरुन्तै एक्सनमा आएर मेलमिलाप गरिहाल्ने, त्यो हो लिडर, त्यो हो नेता।
एक भइहाल्ने।
अब यिनी त आज इन्डियाले मलाई के निर्देशन दिन्छ, युरोपियन मिसनले मलाई के निर्देशन दिन्छ, फलानु देश आदेश कुरेर बसिरहेका कुकुरभन्दा पनि गए गुज्रेका भए नि त, त्यो पनि एकदम तल्लो तहको पाल्तु पाल्तु कुकुर पनि होइन, त्यो भुस्या कुकुर, त्यो पनि लुतो कुकुर हो त पोलिटिसियनलाई।
आदेश कुरेर बस्यो पाल्तु, तपाईँले पाल्तु कुकुर भन्नुभएको थियो पहिला, त्यो अपशब्द भयो नि त। त्यो त पोलिटिसियनलाई यो शब्द प्रयोग गर्नुभयो तपाईँले। तपाईँ त विद्वान, पूर्व इन्जिनियर, पूर्व माननीय, तपाईँ त बौद्धिक व्यक्ति हो नि।
सुन्नुहोस् न, अब
तर तुच्छ गाली भयो क्या यो चाहिँ।
रह्यो बाँकी यो डेटा, एक्चुअल डेटा जति कुन अनागरिकले रातारात सिटिजनसिप लिइरहेछ र त्यो कुन नागरिक भोटिङ राइटमा आइरहेछ, अनागरिकहरू भोटिङ राइटमा आएछ, यो सरकारसँग हाम्रो कार्कीजीसँग डाटै छैन। डेटालेस भएपछि के हुन्छ थाहा छ?
के हुन्छ?
हेजार्डले काम गर्न सुरु गर्छ। हेजार्डले काम गर्छ, त्यहाँ हरेक किसिमको चाहिँ उतार चढाव हुन्छ। उतार चढावको अर्को अर्थ हो क्राइम।
क्राइम हुन्छ चुनावको सङ्घारमा।
हेत्तेरी, त्यो त त्यो क्राइम, त्यहाँ क्राइम, त्यो क्राइम मात्रै यति ठुलो डरलाग्दो क्राइम हुन्छ नि, आर्थिक घोटालादेखि हरेक किसिमको क्राइम हुन्छ त्यहाँ। त्यो सम्हाल्न यिनले क्षमता छ? अहिलेको मिलिट्रीको चिफलाई पनि त्यो सायद आभास पनि छैन होला। यदि त्यो मिलिट्रीको चिफलाई आभास भइदिएको भए त्यतिखेर एकदम मेच्योर्नेसको क्रिएट गर्थ्यो, तुरुन्तै अन्तरिम संविधान बनाउनु पर्थ्यो। अन्तरिम संविधान बनाएर अबको इलेक्सनमा आम नागरिकले चुनेको प्रधानमन्त्री, राज संस्थालाई मेरुदण्ड र आउने सदन यति बलियो सदन भएर आउँथ्यो, त्यसले नीति र कानुन मात्रै बनाउँथ्यो। त्यो नीति र कानुनलाई टेकेर मात्रै मन्त्री परिषदले चलाउनु पाउँथ्यो, टस र मस हुँदैन थियो। यदि सिएनसी, नेपालको सिएनसी मिलिट्रीको चिफ डिफेन्स भन्छौँ, यदि आज चाहिँ उसले चाहिँ त्यति सोच दिएको भए आज चाहिँ राष्ट्र अहिले नि बलियो भएर गइसक्थ्यो, त्यसले एउटा चाहिँ काम गर्न सुरुवात गरिसक्थ्यो। यही सुशीला कार्कीले पनि टस र मस नभएर आउने इलेक्सनमा अति नै गरुङ्गोपन हुन्थ्यो राष्ट्र। एउटा कुरा, यिनले कुनै नागरिकको विषयमा केही सोच्न सकिन् अहिले? यिनलाई नागरिकको विषय, नागरिक कुन तहतमा छ, नागरिक कुन अवस्थामा छ, यिनलाई केही पनि थाहा छैन।
चुनाव गराउन आएको उहाँ त, उहाँको म्यान्डेट नै चुनाव गराउने भन्नुहुन्छ त उहाँ त।
Not sufficient, चुनाव is not sufficient. चुनाव त्यो मानेमा गर्नुपर्छ जब राष्ट्र म्याच्योर्ड हुन्छ, जब राष्ट्र चारै चौतर्फी रूपमा संरक्षण हुन्छ, अनि बल्ल चुनाव गराउनुपर्छ।
त्यसपछि देशलाई शून्यताको अवस्थामा राख्ने त जेएनजी विद्रोहपछि।
नागरिकले सुनौँ न, नागरिकले यो प्रधानमन्त्री र ऊ प्रधानमन्त्रीको त्यो माया नराख्दैन। नागरिकले के जान्छ? गभर्नेन्स जान्छ।
यो के हो त्यो गभर्नेन्स भनेको चाहिँ? यो के जन्तु, के चिज हो यो भनेको? तपाईँ गभर्नेन्स भन्दै हुनुहुन्छ।
हो, अब सही तत्त्वमा आउनुभयो तपाईँ सम्पादकजीहरू, सही तत्त्वमा आउनुभयो। गभर्नेन्स के त्यो केपी ओलीको मुखारबिन्दु, त्यो प्रचण्ड, त्यो मोनोपोलेट भएर आएर खोल ओढेर आएको व्यक्तिसँग, त्यो शेरबहादुर देउबा, शेरबहादुर देउबाको दुलै, ती एमालेका अरू ती छन् नि, ती अब माथिल्लो लेभल, कस्तो माथिल्लो लेभल मलाई थाहा छैन, जसलाई राष्ट्रप्रति वफादारिता नै छैन त्यो कस्तो माथिल्लो लेभल होस्।
के को शीर्ष होस् होइन?
सुन्नुहोस्, गभर्नेन्स भनेको डेटा वाइज सिस्टममा पहिलो प्रथम नागरिक संरक्षित हुनु पर्यो। नागरिकले म नेपालको नागरिक, we all are Nepali citizen and thereby equal dimension in right and duty. That means the गभर्नेन्सको सुरुवात भयो। सुरुवात त भयो, तर त्यसलाई चाहिँ मेच्योरनेस कसरी दिने त? मसँग त यत्रो किताब छ, कुनै बेला सम्पादकज्यूहरूले त्यसलाई अनुसरण गरेर जानुभयो भने गभर्नेन्सको लागि मैले डिजाइन गरेको छु।
ए गभर्नेन्स सम्बन्धी
जुन गिर्जा बाबुले कुनै बेला लत्याएका, खुट्टाले हानेर लत्याएका थिए, कुनै बेला मैले कृष्णप्रसाद भट्टराईलाई दिएको थिएँ, कृष्णप्रसाद भट्टराईको आँखाबाट आँसु आएको थियो। जुन मतलब गभर्नेन्सको लागि जुन मैले चाहिँ डेटा सिस्टमलाई चाहिँ मैले अँगालेको थिएँ, त्यो डेटा सिस्टममा गिर्जा बाबुले लत्याइदिनु भएको थियो। आज देश अहिले पनि बर्बादको उसमा गइरहेछ।
तर किसुनजीले चाहिँ मनन गर्नुभएछ होइन?
किसुनजीले बहुत मनन गर्नुभयो। त्यतिखेर मोहनमान सिंहज्यू अहिले पनि, मोहनमान सिंहज्यू बितेको पनि भयो, धेरै भएको छैन होला। मोहनमान सिंहज्यू यस्तो व्यक्तित्व थिए, यस्तो प्लानर थिए, उनले मनन गरेको कुरा। अहिलेका यी राष्ट्रिय योजना आयोगका केटाहरूले यी त ननसेन्स माथि माथि सतैमा नाचेका छन्। गभर्नेन्सको नागरिक र देशको चप्पा चप्पाको विषयमा यिनलाई जानकारी नै छैन।
तपाईँसँग त्यो खाका, तपाईँसँग त्यो प्रिन्सिपल छ।
पढे लेखेका मूर्ख भन्छु यिनलाई,
ए पढ लेखेका चाहिँ मूर्ख, फेरि
पढे लेखेका पनि मूर्ख। अब त्यो एउटा चाहिँ छ नि नेपाली काङ्ग्रेसको समथिङ डक्टरेट पास गरेको समथिङ महत
पढ लेखा मिलिन्द रिजाल, रामशरण महत
रामशरण महत एक्कासी होइन, प्रकाश शरण त त्यो त भर्केरेको केटा हो, त्यसलाई त केही पनि थाहा छैन।
कि प्रकाश शरण महत?
रामशरण महत एक दिन म बाहिर थिएँ, उसले बजेट वक्तव्य गर्दै थियो। उसले कमसेकम पनि 1000 पटक त्यो बजेट वक्तव्य दिँदाखेरि चाहिँ तराई मधेस, तराई मधेस, तराई मधेस र धर्मनिरपेक्षताको कुरा निकालिदियो। त्यो मोरोलाई धर्मनिरपेक्षताको निरपेक्ष भन्ने शब्द के हो थाहै छैन। र तराई मधेस भनेको तराई, त्यसले जो भूगोलै पढेको छैन त तराई मधेसको के थाहा, भूगोलै पढेको छैन त्यसलाई। त्यस्ता नालायकलाई चाहिँ अर्थमन्त्री बनाइदिएर आज देश बर्बाद भयो। अहिले पनि तराईका व्यक्तिहरू हामी मधेसवादी भन्छन्। मधेसवादी भन्ने व्यक्ति को हो? सबै इन्डियाबाट घुसपेट गरेर आएका मान्छेहरूले मधेसवादी भन्छन्। हामी त, म पनि तराईमा जन्मेको, तर म किन म त तराई हो, पवित्र तराई, राजा शुद्धोधन, राजा जनक जस्तो र शङ्कराचार्यले तराईमय बनाएको ठाउँलाई म मधेस कसरी भनौँ?
तर तपाईँले मधेसवादी भन्नुहुन्न।
म तराई हो,
ए यो पहिचानको कुरा गर्ने मान्छे को हो त्यसो भए?
नेपालको मेरुदण्ड हो तराई।
अनि पहिचानको कुरा गर्ने मान्छे को समूह हो? कसले यो भाष्य खडा गर्यो?
त्यो त सबै इन्डियाको इसारामा यिनीहरूले प्रचण्ड लगायतका यी सबैले तराई मधेस भन्थे, मधेस मधेस भन्थे। मधेस होइन, जनकपुर मधेस, जनकपुर त तराईमय, बर्दिया, बाँके, कैलाली, कञ्चनपुर यो सबै तराई, तराईमय।
सबै नेपाली हो।
र अर्को कुरा, यो सभ्यताको कुराकानी गरौँ, सभ्यताको कुरा।
भौगोलिक रूपले हेऱ्यो भए
अर्को कुरा किराँतको एउटा मेरुदण्ड हो, किराँत वंशीको मेरुदण्ड भएको देश हो यो। यो देशले त्यो किराँती जुन शब्द हो, स्याङ्गाईसम्मको, जापानसम्मको त्यो पेरिफेरीमा किराँतको मतलब सभ्यता थियो, जुन सभ्यता सनातनिक सभ्यता छ। आज मुस्लिम भन्छन् नि, ल त त्यो सनातन बेगर त्यो मुस्लिम रहोस् त। क्रिस्चियन भन्छन् नि, ल सनातन बेगर त्यो क्रिस्चियन रहोस् त। चर अचर हरेक मनुष्य, हरेक सभ्यता, पृथ्वी तत्त्व त्यो सनातनमय छ। सनातन शब्द परापूर्वकाल होइन, सनातन भनेको त्यो शाब्दिक अर्थ हो जसले पृथ्वी तत्त्वलाई पनि, नेचरलाई पनि हजारौँ वर्ष पछाडि धकेल्छ। नेचरभन्दा पनि करोडौँ करोड वर्ष, कुनै पैमाइसै छैन त्यो सनातन।
तपाईहरूको शरीरमा भएको पञ्चतत्व, मेरो शरीरमा भएको पञ्चतत्व र पृथ्वी तत्त्वमा भएको पञ्चतत्व एउटै हो। म जस्ता 1 लाख लास पनि एउटा खाल्डोमा गाडिदिउँ त, ल त 1 इन्ची जमिन बढोस् त, सबै विलयमान हुन्छ। किन? त्यो पञ्चतत्वको कारण। त्यो हो सनातन।
त्यति गहिरो छ अर्थ है।
त्यति गहिरो अर्थमा कसैले बुझेका छैन। अहिले जुन वेदको अनुसरण रसियामा भइरहेछ, जुन वेदको अनुसरण जर्मनमा भइरहेछ, जुन वेदको अनुसरण अहिले अमेरिकामा सिकागोमा भइरहेछ, किन? त्यो सनातनमय परिस्थितिलाई चाहिँ हामीले अँगाल्नै नसक्ने। ए मूर्ख हो, अर्धसिल्लड हो, अहिले प्रधानमन्त्रीको म त होडबाजीमा त लागेको छु त्यो गगन भाइ तेरी है
मटन काजी भनेर नाम उहाँको अब आउँछ,
मटन काजी त्यो नभनिदिउँ होइन, उसले जे जति जाने त्योभन्दा व्रत जानेन, त्यो त लिडर।
तर नेतृत्व त उहाँले हेर्नुहोस् त अगाडि आउनुभयो नि त।
तर लिडर भन्ने व्यक्ति लिडर जस्तो मान्छे होइन। लिडर मैले बरु बालेनमा केही अंश देखेको छु लिडर।
के देख्नुभयो तपाईँले बालेनमा
बालेन एक्चुअल माटोमा छोएर हिँड्छ, त्यो महसुस गरेर हिँडिरहेछ।
महसुस गरेर?
त्यो हर्क सम्पाङ भाइ माटोलाई छोएर हिँडिरहेछ जमिनको तलबाट। असली म जमिनबाटै हुर्केको चिज व्यक्ति हुँ, त्यो माटोको सुगन्ध लिइरहेछन् यिनीहरूलाई
बालेनसँग त्यो माटो बुझ्ने क्षमता छ, त्यही बुझ्दै हुनुहुन्छ अहिले देशव्यापी रूपमा।
छ। तर अब त्यो एउटा चाहिँ छ नि हाम्रो चाहिँ रासपामा एउटा समथिङ वाग्ले, डाक्टर वाग्ले भन्ने भयो, खोइ के नाम हो, उनी जथाभावी बोल्छन् होला, उनी इकोनोमिस्ट होलान्।
डाक्टर स्वर्णिम वाग्ले हो। रवि लामिछानेले आफू गृहमन्त्री हुँदाखेरि खोलेका 25वटा फाइल ती खुल्दै गर्दाखेरि चाहिँ भट्टाभट पक्राउ परेका विभिन्न व्यक्तिहरू, नेताका श्रीमतीदेखि लाएर नेताहरूदेखि लाएर यो सबै कुरामा सबै नेताहरू तानिने डरले गर्दाखेरि उहाँमाथि राज्य नै लाग्यो र राजनीतिक प्रतिशोध भयो भनेर उहाँ आफै भन्नुहुन्छ। यो मैले भनेको होइन, भलै उहाँलाई मुद्दा लागेको छ। र चाहिँ उहाँले खोल्न खोजेका, खोलेका तर अहिले बन्द भएका फाइलहरू रासपाको सरकार भयो भने खुल्छन् कि खुल्दैनन्, को को समातिन्छन्, कसको 12 बज्छ त्यो भनिदिनुहोस् तपाईँ।
अब रवि लामिछानेले गरेका केही त्यतिखेरका अलिकति अलिकति अझै पनि गाइड पुगेको थिएन त्यतिखेर। के ब्यालेन्स बिग्रेको कारण क्या के भनेदेखि उहाँकै सहयोगीहरू त्यो कुकर्म गर्नमा पहिला थिए, त्यो लुपहोल लगेर अरू जो जसले कुकर्म गरेको थिए तिनलाई बुझाइदिए। त्यतिखेर चाहिँ रवि लामिछाने भाइलाई चाहिँ तुरुन्तै त्यसबाट एक्सन लिएर उनलाई निकालियो र जेलमा कोचियो। त्यो चाहिँ कुरा के भने रवि लामिछाने पनि पहिला आफू केही हुनको लागि कुनै यस्तो क्रोनिक व्यक्तिसँग टाँसिन जानुभएको थियो, त्यो टाँसिएको फलले उहाँलाई ब्लेम लाग्यो।
आरोप मात्र त हो नि होइन, तपाईँले बुझेको
मैले चाहिँ जहाँसम्म लाग्छ आरोप मात्रै लागेको उहाँलाई।
जीबी राईकै सङ्गतले।
उहाँ त जीबी राई यस्तो किसिमको क्रोनिक प्लानर थियो
ए
र त्यस्तो क्रोनिक प्लानरमा हाम्रा प्रचण्डजी पनि मोनोपोलेट हुनुभयो, केपी ओली पनि मोनोपोलेट हुनुभयो, शेरबहादुर देउवा पनि मोनोपोलेट हुनुभयो, शेरबहादुर देउवाका तमाम कार्यकर्ताहरू मोनोपोलेट भए है। अब यहाँ कुनै पनि पार्टी पार्टी नै थिएन, यिनीहरू कसरी राष्ट्रलाई चाहिँ दोहन गरौँ त्यति मात्रै सोच थियो। अब लोकतन्त्रको नाममा जथाभावी प्रजातन्त्र नै इनफ थियो नि त, किन लोकतन्त्र? प्रजातन्त्र भने नेपालीपन थियो। 47 सालको संविधानमा जुन प्रजातान्त्रिक आनन्द थियो नि, एक आपसमा लड्थे, तर राष्ट्रको लागि राष्ट्र संस्थाले के भन्थ्यो भने ए खबरदार, तिमीहरू एकमा राष्ट्रको निमित्त एउटै माझमा एउटै मजरीमा बसेर सोच राख्नुपर्छ, राष्ट्रको निमित्त त्यहाँ दोहन टुक्रा टुक्रा गर्ने भयो भने म सहन्न भनेर उनीहरूलाई टटकाहरू बेला बेला ह्यामर चलाउँथ्यो राष्ट्र संस्थाले। तर उनीहरूले जब राष्ट्रपति ल्यायो नि अनि मोनोपोलेट भयो। अब रामबड यादव भन्ने थिए नि एकजना, अब राष्ट्र ल्याए उसलाई जथाभावी चाहिँ मतलब गर्न निर्णय गर्न लाग्यो।
राष्ट्रपति
त्यस्तै गएर चाहिँ अब हाम्रो चाहिँ
विद्यादेवी भण्डारी, विद्यादेवी भण्डारी।
विद्याजी आउनुभयो। विद्याजीले केही बुझ्न कोसिस गर्नु, मरेर त जानु छ भनेर केही नियन्त्रण गर्नु पर्ला उसलाई त यसो खोपडीमा मेरो चाहिँ दुलालाई मारेका पनि यिनीहरू हुन् भन्ने त त्यो खोपडीमा त छ उनको पनि। अनि उनले पनि त्यो पनि सोच थियो र अलिअलि कन्ट्रोल त गरिन्, तर चाहिँ यतापट्टि केपी ओली यस्तो नालायकी थियो कि उसले बुझ्दै बुझेन थियो।
ए
उसले त ध्वंसकारी थियो, यो त ध्वंसकारी र ध्वंसकारी
ध्वंसकारी, गोली चलाउने आदेश दिएकै होइन भन्नुहुन्छ, कसरी ध्वंसकारी?
त ध्वंसकारी गोली मात्रै हो र राष्ट्रको जब चाहिँ मेरुदण्ड भनेको लक्ष्मी हो, त्यो लक्ष्मीलाई दुरुपयोग गरेर जब चाहिँ काम गर्न सुरु गर्छ नि, त्यसले नचाहिँदो किसिमको ढोग गर्छ। मास्टर जे कुरामा नि मास्टर प्लानिङ हुनुपर्छ। प्लानिङ भनेको चाहिँ राष्ट्रले, राष्ट्रका नागरिकले महसुस गर्नुपर्छ त्यो प्लानिङ, त्यो हो उच्च कोटिको प्लानिङ। र उनले त दुरुपयोग गरेर विदेशमा लगेर पैसा राखेछन्। यो चाहिँ बच्चा बच्चालाई थाहा भइसकेको छ, प्रमाणित भइसकेको छ। आज यदि अहिले पनि नागरिकले ठाउँका ठाउँ यिनलाई चाहिँ अहिले चाहिँ मतलब ऊ गर्न सकेनन् भने र फेरि पनि चुनाव जिताएर यो जस्तो दुर्भाग्य के होला र?
ए तिनीहरूलाई नै जितायो भने
तिनीहरू यो जस्तो दुर्भाग्य त के होला र? अब यदि मैले चाहिँ अब भाइ, त्यो भाइ पनि नभनौँ, एउटा चाहिँ राष्ट्रको एउटा नागरिक बालेन योग यङ छ आएर अब ऊ भइदिए पनि हुन्छ कि त्यो हाम्रो चाहिँ के अरे रापपाको एकजना छन् नि भाइ अध्यक्ष, के नाम, लिङ्गदेल, ऊ भइदिए पनि केही फरक परेन।
राजेन्द्र रिग्लेल,
त्यो साई भन्ने केटो पनि ज्ञानेन्द्र साई भए पनि केही फरक परेन।
ज्ञानेन्द्र साई,
तर त्यस्तो व्यक्तित्व आएर प्रधानमन्त्रीको कुर्सीमा बसेर पहिलो नागरिकलाई नेपाली नागरिकको अवस्था कुन अवस्थामा छन्, कुन अवस्थामा विद्यमान छन्, तिनी कति गरिबीको तल छ, तिनको ह्यान्ड टु माउथको सवाल, तिनी कति पीडितमा छन्, एउटा एउटा डेटा, त्यसको त्यो डेटा लिनलाई कम्तीकम पनि एक वर्ष लाग्ला। नेपालमा प्रहरी छ, नेपालमा मिलिट्री छ, नेपालमा डिफेन्स त भइहाल्यो, मिलिट्री र अनि त्यसपछि कानुन छ, कानुनको व्यक्ति र डिफेन्सको व्यक्ति र प्रहरीलाई परिचालन गरेर एउटा एउटा कुना काप्चामा बसेका नेपाली, जुन कुना काप्चामा अन्ध्रा कन्द्रामा बसेका नेपालीको पनि डेटा सिस्टमलाई ल्याएर कम्प्युटराइज गरेर तिनलाई सही किसिमको मतलब सहयोग गरेर तिनलाई दक्ष बनाउनु पर्ने हो कि, ट्रेनिङ दिनुपर्ने हो कि, कहीँ व्यापारिक दृष्टिकोणमा लगाउनु पर्ने हो कि, मिनरलतर्फ लगाउने हो कि, तिनलाई दक्ष बनाएर नेपाल अधिराज्यभरका नागरिकलाई सुशासित गराउने त्यो डेटा सिस्टम अगाडि बढाएर एक्चुअल गभर्नेन्सको त्यो नेसनल प्लानिङ कमिसनमा डेटा राखेर नागरिकलाई सबल दिने, नागरिकको मतलब एउटा सिटिजनसिप लिनलाई कुनै कसैको वडादेखि लिएर कुनै मेयरदेखि लिएर कुनै सभापतिदेखि लिएर कुनै मन्त्री माननीयदेखि लिएर कुनै सिडिओ कुनै प्रशासनले छप्पा लगाएर सिफारिस गर्ने होइन, त्यो डेटा बोल्नुपर्छ, पारिवारिक चार्ट बोल्नुपर्छ। त्यो पारिवारिक चार्टबाट सिटिजनसिप घर दैलोमा दिने, अनि त्यो घरमा कति वृद्ध छन्, तिनले के उपलब्धि गरे, कर कति तिर्छन्, कसरी म्याच्योरनेस क्रिएट गर्ने, त्यतापट्टि सोच राखेर तमाम बुजुर्गहरूलाई राखेर बुजुर्गहरूको एउटा चाहिँ प्लानिङबाट यदि ती प्रधानमन्त्रीले सञ्चालन गर्न गयो र एकदम इमिडिएटली राज संस्था, यो राष्ट्रपतिको ठाउँमा राज संस्थालाई ल्याएर संस्थागत रूपमा राखेर त्यहाँ कसैले प्रश्न गर्न नपाउने। राज संस्था भनेको एउटा गरिबको नि राज संस्था हुन्छ, धनीको नि राज संस्था हुन्छ, पढे लेखेको व्यक्तिको पनि राज संस्था हुन्छ, गाइने, सामी, च्यामे, सार्की, दमाई, बाहुन, छेत्री, कुनै पनि जात, व्यापारी, कुनै पनि थरको व्यक्तिको राजा हो त्यो। राजा भनेको सबको साझा, मेरुदण्ड हो त हो।
साझा, विष्णुको अवतार।
विष्णु, साक्षात विष्णुको अवतार त हामीले बनाउनु त हो नि। हामीले पूजा गर्न थालेपछि त्यो पूजा योग्य हुन्छ, हामीले पूजा गरेपछि नै पूजा योग्य हुने हो, होइन र?
यति बेला के देखिया छ भने यति बेला चाहिँ रासोपाले 151 सिट पारी हामी सिट ल्याउँछौँ, त्यसपछि हामी करिब करिब 2/3 नजिकको सरकार बनाउँछौँ, त्यसपछि एक एकको फाइल एक एकलाई हामी जेल पुर्याउँछौँ, पुरानाहरूलाई पत्ता साफ गर्छौँ, 36 वर्ष 37 वर्ष देश लुटेकाहरूलाई हामीले अब पत्ता साफ गर्छौँ भन्दैछ रासोपाले। के यो अभियान, के यो सिट एचिभमेन्ट होला?
मलाई त्यस्तो लाग्दैन। नागरिकले कुन दृष्टिकोणले हेरिरहेछन्, नागरिकले अवश्य पनि सक्षम व्यक्तिलाई चुनाव जिताउनेछन्।
रासोपा बालेन त नयाँ होइन र, वैकल्पिक होइन र,
नयाँ हो न न न न। रासपाको बालेन चाहिँ, रासपाको बालेन त्यहाँ बालेन रासपामा गयो, रासपामा भएका केही गलत प्रवाह छन्, ती बढारिन्छन्, ती गलत प्रवाहका व्यक्तिहरू बढारिन्छन्, सही व्यक्तिहरू अब आउँछन्।
अलिअलि व्यक्तिहरू छन्।
र भोलिको दिनमा यदि बालेन प्राइम मिनिस्टरमा भए भने एउटा चाहिँ कुरा के भने यङ हुन्, केही सिकाउँदाखेरि पनि हामीलाई पनि हाम्रो छाती पनि ढुक्क फुलेर आउँछ। भोलि हाम्रो चाहिँ लिङ्देन आओस् त, राजेन्द्र लिङ्देन आओस् त, त्यो भाइ भोलि त्यो प्रधानमन्त्री भओस् त, मै गएर अगाडि गएर राजेन्द्र भाइ यो गर्नु पर्यो, तिमीले यो गर, म तिमी नै भन्नुला, किनभने म तपाईँ हजुर भन्न जान्दैन।
भनेपछि यौङहरूकै
म एउटा कुरा म तपाईँ हजुर म कसैलाई भन्नै जान्दैन, बरु छोराको हैसियतले भाइको हैसियतले तिमी नै भन, चाहे त्यो प्रधानमन्त्रीको कुर्सीमा होस्। पहिलो प्रथम त उसले नभुलोस् म नेपाली नागरिक हुँ, नेपाली नागरिक सरहको अधिकार र कर्तव्यमा जेहनता राख्छु, जेहनता राख्नु विश्वास राख्छु, जेहनता राख्नु भनेको विश्वास राख्नु।
भनेपछि तपाईँलाई बालेन शाहमा, रवि लामिछानेमा यो देश नेतृत्व गर्न सक्ने क्षमता छ जस्तो लाग्छ लाग्दैन?
रवि लामिछानेमा त्यसलाई गृह नै दिनुपर्छ, तर चाहिँ गृह मन्त्रालय नै दिनुपर्छ।
गृह मन्त्रालय दिनुपर्छ?
र किनभने उसले कसैलाई पाखा कसैलाई काखा गर्दैन, जसो कि प्रहरीमा थोपरेर लिएर जाँदैन गृहमा। मतलब रविको एउटा चाहिँ खुबी त्यो छ, कुनै व्यक्तिलाई थोपरेर आफ्नो व्यक्ति भनेर थोपारेर राख्दैन त्यसले। जो फ्लोरबाट नम्बरिङ गरेर आउँछ त्यो चाहिँ चिफ साहब बन्छ। त्यो चिफ साहब भनेको त्यो सिन्दुर लगाउने भनेको त्यो गौरव गर्ने कुरा हो। तर चाहिँ कसैले टिका लगाएर आउँछ भने त्यसमा गर्व नगरे पनि हुन्छ,
भनेपछि अब ब्रिफ केस बोकेर बढुवा हुने कामबाट त्यो संस्कार अथवा त्यो परम्परालाई त अन्त्य गरिदिए नि, होइन?
त्यसले वञ्चित गर्छ, त्यो बिल्कुल अन्त्य गर्छ। त्यो भएको हुनाले, त्यो खुबी भएको हुनाले त्यसलाई सिकाउन पनि अर्कै मजा आउँछ।
भनेपछि रविजी गृह मन्त्रालय
जस्तै कि केपी ओलीको एउटा सालो चाहिँ विद्युत प्राधिकरणमा चिफ भएर आयो, कुनै बेला हर्षमानलाई कुर्सी हानेर पिटेको बाबुलाई मैले भने, अहिलेको ठाउँमा म यदि सांसद हुन्थेँ भने मारेरै फालिदिन्थेँ त्यो अहिलेको चिफलाई, अहिलेको त्यो के अहिलेको त्यो केपी ओलीको सालो भने मनाउँदोलाई त्यहाँ आएर दोहन गर।
कसलाई? हितेन्द्रदेव शाक्यलाई कहाँ त मार्ने कुरा
संसारको नेपाल अधिराज्यभरिको जनताको त्यहाँ पैसा लगानी भएको छ, त्यो लगानीलाई उसले चाहिँ दुरुपयोग गर्न पाउनु हुँदैन। त्यो त छानबिनमा आउँछ भोलि, उसले उसको हैसियत हिजो के थियो, अहिलेको हैसियत ऊ के छ, त्यो त छानबिनको दायरामा आउँछ भोलि। त्यो त हतखडी मात्रै होइन, त्यस्तो पनिसमेन्ट उसका पुरा सिज हुन्छ, उसले कमाएको सिज हुन्छ।
ए त्यो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ, तपाईँले चिन्नु भएको छ नजिकबाट?
त्यो व्यक्ति हो त्यो, किन नचिन्ने त्यसलाई? इन्जिनियर हुँदैमा सब सफिसियन्ट हुन्छ, सबै इन्जिनियर सफिसियन्ट हुन्छन्। त्यो बाबुराम भट्टराई इन्जिनियर होइन, उसले सभ्यता नै बेच्यो। सभ्यताको निमित्त बेला बेलामा आँच पुऱ्याइरहेछ बाह्य इसारामा। त्यस्ता मान्छेलाई चाहिँ क्रोनिक नमान्ने, राष्ट्रघाती नमान्ने, त्यो राष्ट्रघातीको नाममा दर्ज नगर्ने, यी सब
त्यसो भए देश विकास गर्ने नयाँले हो कि पुरानोले हो?
अब पुरानाले।
बतासे अन्डाबाट चलाउने निस्किँदैन भन्नुभएको छ केपीजीले।
ए बाबा, म 76 वर्षको बुढो, म 76 वर्षको बुढो, मलाई दौडधुपमा लगाइदिउँ त म दौडिन सक्छु? म त सही सल्लाह दिने हो, मैले मेरो उमेरले सही सल्लाह दिने हो। म क्रोनिक बनेर जथाभावी कुर्सी तान्ने होइन,
हडप्ने होइन, ओगट्ने होइन,
हडप्ने होइन, र जथाभावी मुखमा जे आयो त्यही बोल्ने होइन।
बतासे अन्डाबाट चला निस्किँदैन भन्नुभएको छ क्या उहाँले। घुमाउरो पारामा बालेन शाहलाई हेर्नुहोस् त, ठुटे सिंह भएकाहरू सिँगौरी खेल्न आइपुगेका छन्।
ए त्यो केपी ओलीलाई आफ्नो चाहिँ आफूले गरेका कुकर्म पहिला बुझिहालोस् न त्यसले यार।
तपाईँ मतलब निवर्तमान प्रधानमन्त्रीलाई त सम्मानित शब्दहरू प्रयोग गरेको भए राम्रो हुने नि,
कसरी निवर्तमान प्रधानमन्त्री हुने लायक व्यक्ति नै होइन त म कसरी ऊ दिने, कसरी सम्मान गर्ने?
सम्मान नगर्ने?
ऊ देशकै क्यान्सर भयो,
क्यान्सर देशको
देशकै क्यान्सर। अब शेरबहादुर देउवा देशकै क्यान्सर भयो, प्रचण्ड देशकै क्यान्सर भयो, म यिनलाई सम्मान कसरी दिने? सम्मान दिने व्यक्तित्वलाई म सम्मान दिउँ। मरिच मान्जीको कुरा आउँछ भने म जहिले पनि स्याल्युट गर्छु मरिच मान्जीको कुरा।
मरिचमान श्रेष्ठ
मरिचमान श्रेष्ठ त्यो व्यक्ति, त्यो शब्द हो, त्यो शब्द हो नेपालको असली राजनीतिज्ञ, असली देवदूतै उही थियो।
पञ्चायती प्रधानमन्त्री
यो काठमाडौँ खाल्टाका सम्पूर्ण नेपाली नागरिकले बुझोस्, आज राष्ट्रको चाहिँ सम्पूर्ण चिजलाई चाहिँ दोहन गरेर सभ्यता समेतलाई दोहन गर्ने व्यक्ति, यिनलाई म कसरी चाहिँ म त स्याल्युट गरौँ? राष्ट्रघातीलाई मैले कहिले पनि मतलब सहन्न, यो आत्माले सहँदैन।
होइन,
म मरेर जाउँला, बरु लिएर आओ, पुलिसले समातेर लिएर जाओस्, मिडियामा यस्तो भन्यो भनेर सम्झ भनोस्, मलाई के डर?
तपाईँलाई डर छैन है? खराबलाई खराब भनेर तपाईँलाई डर छैन है?
खराबलाई खराब, मलाई यिनीसँग के लिनु छ र के दिनु छ र? यिनीसँग मैले चाहिँ पैसा लिने होइन, ए पैसा दिन्छन् कि कुनै देशले मलाई चाहिँ ओतप्रोत गरिदिन्छ कि?
अनि केपीजीले भन्नुभएको छ क्या, चुनावमा एमाले केपी शर्मा ओलीले हार्नु पर्यो भने त्यो परिणाम हामी स्वीकार्दैनौँ भन्नुभएको छ।
अब त त्यो परिस्थितिमा आउँछ, नागरिकका बच्चा बच्चाले छाताले घोपेर मारिदिन्छन्, त्यस्तालाई घोपेरै मार्छन् नि, धेरै नकराउनु।
ए घोपेरै मारिदिने अवस्था आउन सक्छ?
अब यस्तोमा चाहिँ उनले कराएर बोल्नुपर्ने के आवश्यकता छैन।
ए उत्तेजित भाषण गर्नु परेन, अब
उत्तेजित भाषण कि ऐसी तैसी, ऊ कति क्रोनिक थियो, कति क्यान्सर थियो, आफै क्यालकुलेसन गर्नुपर्छ उसले।
हेलिकप्टर चढेर भाग्नु पर्यो होइन त?
शेरबहादुर देउवा त्यो त धन्न धन्न हेलिकप्टरबाट भाग्यो, त्यहीँ बसिरहेको भए त्यहीँ समाप्त हुन्थ्यो त्यो।
होइन, उहाँले के भन्नुहुन्छ भने सानसानो बच्चाहरूको अगाडि भागे जस्तो गरे भन्नुभएको छ क्या।
ए राजालाई, राज संस्थालाई जुन यिनीहरूले चाहिँ दुत्कारे नि, कस्ता कस्ता घृणित शब्द भने,
त्यो चाहिँ मूर्ति चोर पनि आरोप लगाए नि।
मूर्ति चोरको आरोप। राज संस्था हेरौँ न अहिले राज संस्था कति गरुङ्गो रहेछ। आज राज संस्थाको निमित्त संसार चाहिँ अस्ति जेनजी ग्रुपबाट राज संस्थालाई ल्याउने कुरामा रातारात वैदेशिक आँचहरू आउँछ, इन्डियनका व्यक्तिहरू आउँछन्, यिनीहरूलाई पढाउन आउँछन्, अनि यिनीहरू मिटिङ गरेर अगाडि बढ्न नदिने कोसिस गर्छन्। यिनलाई त धिक्कार छ, यी मान्छे नै होइनन्। मान्छे हुने लायक नेता त कुरा छोडिदिउँ, मान्छे हुने लायकका मान्छे। त्यो एमाले पार्टीमा अरू कुनै जेन्युन व्यक्ति छैनन्, नेपाली काङ्ग्रेसमा अरू जेन्युन व्यक्ति छैनन्, तिनले किन टलटल्ते हेरेर बस्छन्? ए बाबा, तपाईँ पहिलो त देशको नागरिक, मेरुदण्ड हो नि त नागरिक भनेको त। तपाईँ नागरिक नभइन्जेलसम्म यी नेता कहाँबाट हुने? तपाईँ मोनोपोलेट नहुनुहोस् न। तपाईँको बालबच्चा, तपाईँको छरछिमेकी, तपाईँका नातागोताको के हाल छ आज देशको? विदेशमा गएर चाहिँ मतलब त्यो लात नखाइकन कोही आएको छ यहाँ? त्यहाँ कति अप्ठ्यारो छ, त्यो कतारमा हेर्न जानुहोस्, दुबईमा हेर्न जानुहोस्, त्यो मलेसियामा हेर्न जानुहोस्, कति अप्ठ्यारो छ तिनलाई। ती नागरिक के राम्रोको कामको लागि त्यहाँ गएका हुन्? असह्य भएर गएका छन् त्यहाँ, जबरजस्ती गएका छन् त्यहाँ। आज त्यसबाट पनि दोहन गरिरहेछ अहिलेको यो श्रम मन्त्रालयले, त्यसमा चाहिँ मेन पावरहरूले दोहन गरिरहेछन्। यो के हो? यो राष्ट्रको दोहन होइन।
अन्तिममा नि हामी त अन्तिममा छौँ है। एआईको प्रयोग गरेर दाहिने खुट्टा फ्र्याक्चर भयो हो कि अथवा घाइ समस्या हो कि देब्रे खुट्टामा समस्या हो भनेर रवि लामिछानेको त्यो देब्रे खुट्टामा एक्चुअल भएको समस्या सङ्क्रमणलाई यति बेला ट्रोल बनाइएको छ। अब हर्क साम्पाङ जस्तो व्यक्तिले बुझ्दै नबुझी त्यो एआईबाट जेनेरेट गरिएको भिडियोलाई देब्रे हो कि दाहिने हो, कुन खुट्टामा चाहिँ घाउ थियो भनेर पोस्ट गर्नुभएको छ। यो एआईको आतङ्कको विषयमा र बदनामित गरिएको रवि लामिछानेको त्यो तस्बिरको विषयमा तपाईँ के भन्नुहुन्छ? अन्तिममा छौँ हामी, अर्को एपिसोडमा अर्को कुरा गर्नेछौँ हामी।
यो चाहिँ विशुद्ध एउटा सानो सानो सोच, सानो पोलिटिकल उसको सोच हो यो। यसले कुनै ठुलो राष्ट्रको मायना राख्दैन। यस्तो कुरामा म जस्तो वृद्ध अवस्थाको व्यक्तिले कसले कसलाई के दोष दियो भन्ने कुरामा म लाग्नु हुँदैन। तर चाहिँ यति भन्न सक्छु कि कसैको खुट्टा तान्दाखेरि आफ्नो खुट्टा पनि हेर्नुपर्छ।
मेरो पनि खुट्टा तानिन्छ भन्ने भन्नुपर्छ। र हर्क साम्पाङले जुन बाटो तय गरिराख्नु भएको छ, म उहाँसँग प्रभावित छु। उहाँले आफ्नो सोच चाहिँ विचलित नहुने गरेर आफ्नो सभ्यतालाई जोगाउनुपर्छ। माटोलाई असली माटोको उहाँले भूमिका खेलिराख्नु भएको छ, माटोलाई उहाँले सुगन्ध लिन जान्नुपर्छ।
तर यो बुझ्दैन।
अहिले भर्खरै मैले भर्खरै बर्दियाको एकजना भाइ हुनुहुन्थ्यो, उहाँकै अनुसरण गरेर मैले हर्क साम्पाङ कस्तो लाग्यो दाजु भन्नु, हर्क साम्पाङ एउटा माटोभित्र घुसेर माटोमा जमेर बस्ने व्यक्तित्व हो र असली माटोको सुगन्ध लिन सक्ने व्यक्ति हो, त्यसलाई अनुसरण गर्नुपर्छ। तर उसँग भएको विकृति नल्याऊ है, उसँग भएको विकृति नल्याऊ, उसँग भएको गुणवत्ता चिजलाई तिमीले अँगाल्न सक्छौ। भोलि तिम्रो पार्टी पनि त राष्ट्रिय पार्टीको रूपमा लिन सक्छ नि त। भोलि तिमी चुनाव जितेर आइसकेपछि तिमीले राष्ट्रपतिप्रति सबैलाई, तिमीले चुनाव जितिसकेपछि नागरिकलाई यस्तो सम्झिनुपर्छ, सबै सम्पूर्ण नेपाली नागरिक मेरो भन्न सम्झिनु सक्नुपर्छ। तँलाई यो तछाड र मछाड गर्नु हुँदैन, कसैलाई काखा र पाखा गर्नु हुँदैन। नेता त त्यो हुन्छ, केवल राष्ट्रलाई हेर्छ, शिरमा केवल राष्ट्र हेर्छ अनि काम गर्छ। That means the leader.
त एआईको आतङ्क पनि धेरै भयो है, बदनामित गर्ने,
त्यो एआईको आतङ्क धेरै भयो।
झुटा अथवा तथ्य नभएका कुराहरूले, प्रचारले चुनावको सङ्घारमा समाजलाई कस्तो असर पार्छ भनेर त बहुतै व्यक्ति
यो अहिलेको सभ्यतालाई बिगार्नलाई यो विभिन्न आँचहरू आइरहेछन्, बाह्य शक्तिबाट बनाइएका चिजहरू छन् नि। Really that means the chronic here, that means the chronic. त्यो क्रोनिकलाई चाहिँ नेपालीहरूले अबको जेनेरेसनहरूले अँगाल्ने होइन। अस्तिको आन्दोलनपछिको उतार चढाव अनि सुशीला कार्कीजीले दिएका थोत्रा आश्वासनहरू र सुशीला कार्कीजी मोनोपुलेट भएका कुराहरू, अब त छर्लङ्ग राष्ट्र त छर्लङ्ग छ, एकदमै निट एन्ड क्लिन भएर छर्लङ्ग भएको छ। अब जेन्जिज तपाईँ एग्रिकल्चरदेखि लिएर वैज्ञानिक हुनदेखि लिएर तपाईँ एस्योर हुनुहोस् कि अब मेरुदण्ड मेरो हातमा छ। हरेक जिल्लामा तपाईँहरू त्यो चाहे नारीको रूपमा आउनुहोस्, चाहे नरको रूपमा आउनुहोस्, तर जेन्जिजको रूपमा आएर अर्गनाइज गर्नुहोस् र जिल्लामा भएका सानातिना भ्रष्टाचार, राष्ट्रलाई कहीँ आँच पुग्छ भने तुरुन्त एट्याक गरेर त्यसलाई त धराशायी गरेर दोबारा उठ्न नसक्ने गरेर, चाहे त्यो सिडिओको फर्ममा जा बसोस्, चाहे पुलिसको फर्ममा बसोस्, चाहे नेतागिरीको फर्ममा बसोस्, उसले गरेका कुकर्महरू एक ठाउँको ठाउँमै एट्याक गरेर त्यसलाई अगाडि बढ्न नदिने र मेन कुरा तपाईँ हाम्रो सनातनिक सभ्यतालाई तपाईँ जोगाउनुहोस्। यो देश र यो सनातनिक सभ्यतामा यो निरपेक्षता भन्ने शब्द हुनु हुँदैन। निरपेक्षता भन्ने शब्द मान्दै नमान्ने, कालोलाई कालो नमान्ने, बाउलाई बाउ नमान्ने, सेतोलाई सेतो नमान्ने, नमान्ने शब्द यसको अर्थ हरेक धर्म सापेक्ष हुन्छ।
भनेपछि सापेक्ष हुनु पर्यो।
त्यो पनि सनातन शब्द त्यो त सापेक्ष मात्रै हुन्छ। सनातन भन्ने शब्दमा अलिकति पनि यदि निरपेक्षता हुन्छ भने पञ्चतत्व कहाँ जान्छ बाबा? तपाईमा भएको पञ्चतत्व र ममा भएको पञ्चतत्व र पृथ्वी तत्त्वमा भएको पञ्चतत्व कहाँ जान्छ? त्यो नेचरले कस्तो किसिमको वहन गर्ला? यदि निरपेक्षता नै शब्द हो भनेदेखि त्यहाँ डिजास्टर हुन्छ, त्यहाँ डिजास्टर नै डिजास्टर छ। र नेपाललाई कुनै छिमेकी मुलुक होस्, कसैले सहारा दिनु पर्दैन। सहारा दिने हो भने नेपाललाई बर्बाद गर्ने गरेर नदिनुहोस्, त्यसलाई ठाउँको ठाउँ जेन्जिजले कन्ट्रोल गर्नुपर्छ। तर रिलेसन, फरेन एफेयरको रिलेसन संसारभरिका सम्पूर्ण बहुराष्ट्रिय क्षमता भएका ती राष्ट्रसँग चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ र फ्रेन्डसिप क्रिएट गर्नै पर्छ।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी अर्को एपिसोडमा बाँकी कुरा गर्नेछौँ। कुरा त धेरै लामो छ, तर समयको अभाव कारणले गर्दा हामी अन्तर्वार्तालाई आजलाई यही रोक्छौँ है त। Thank you so much.
अब राष्ट्रलाई चाहिँ मेन कुरा चाहिँ गभर्नेन्सका जुन प्लानिङ छन् ती प्लानिङको निमित्त मैले सम्पादकज्यूहरू मार्फत अब आउने जो सरकार भए पनि त्यो सरकारले चाहिँ टटका रूपमा लियोस्। म त्यसलाई चाहिँ फ्रिली विदाउट मतलब भनौँ न कुनै स्वार्थ, विदाउट स्वार्थ, कुनै पनि स्वार्थको कुनै पनि नचाहिँदोको थोपरेर नगइकन उहाँहरूलाई चाहिँ सहयोग गर्ने हो मैले। र यस्तो कुरा चाहिँ सम्पादकीय क्षेत्र धेरै दरिलो होस्, कान्तिपुर नबनिदियोस्। अनि त्यो एउटा चाहिँ के नागरिक पत्रिका छ नि, नागरिक दैनिक जस्तो नहोस्, केवल नैतिकता होस्, राष्ट्रको निमित्त मेच्योरनेस होस्।
नागरिक दैनिक।
त्यो कान्तिपुरको त्यो चाहिँ सिरोहिया भन्ने भाइ कुन अवस्था थियो त्यो बाराबङ्कीमा, कुन अवस्था थियो त्यो बहराइचमा त्यो जन्मिँदा, र त्यो बहराइचबाट त्यसको बाउ जनकपुरमा आएर बस्दा कुन अवस्था थियो, र उसले अङ्गीकृत नागरिकता कसरी लिएको थियो, र यसले नागरिकता कसरी प्राप्त गर्यो, त्यो त लेखाजोखा छ। त्यसले गर्दाखेरि चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ अबको जेनेरेसनमा, तपाईँहरू पनि जेन्जिजमा धेरै हुनुहुन्छ, यो जेन्जिजले चाहिँ एउटा चाहिँ यस्तो महत्त्वपूर्ण विषयलाई चाहिँ छानबिन गरोस्, त्यो सरकारको कान खोलोस्, सरकारले कुकर्म गर्न नपाओस्, सरकारले राष्ट्रप्रति र नागरिकप्रति जहिले पनि उत्तरदायी रहोस्, आफ्नो सभ्यताप्रति उत्तरदायी रहोस्। मेरो यही कामना छ। धन्यवाद।
Thank you.